नेपालमा कहिल्यै चुनाव नहारेको, पार्टीमा कहिल्यै पनि नोट अफ डिसेन्ट बेहोर्नु नपरेको र पार्टीलाई जहिले पनि ठुलो ठुलो पार्टीको रूपमा निर्वाचनमा बनाएको र नेपालका धेरैजसो निर्वाचन सम्पन्न गराउने नेतृत्वलाई निर्वाचनको मुखमा यो देशको कामै नलाग्ने व्यक्ति मुख देखायो भने सकिहाल्छौँ भनेर यो न्यारेटिभ्स बनाएर हामी चुनावमा गयौँ। मेरो घरको पिताजी यो मुलुककै सबैभन्दा खराब व्यक्ति हो नि, तर उहाँको चाहिँ म जेठो छोरो हो भनेर समाजमा निस्क्यौँ भने के हुन्छ हाम्रो अवस्था? अवस्था के हुन्छ? पिताजी घरैमा हुनुहुन्छ, फल्नाको छोरो भन्न पनि नछोड्ने, पिताजीको सकेसम्म चाहिँ सखापै हुने गरी बेइज्जती गरेर जाँदा हामीले परिणाम के भोग्छौँ? यो त सामान्य घर परिवार, यसका लागि कुनै विद्यावारिधि गर्नु पर्दैन, यसका लागि कुनै
पिताजी पनि कस्ता त भोट हाल्न यत्रो जीवन लोकतन्त्रका लागि दिएँ भन्ने, तपाईँले पिताजी भनेका शेरबहादुर देउवाजी होलान्, जीवन लोकतन्त्रका लागि दिने भन्नुभयो, सबै चिज गरे भन्नुभयो, भोट हाल्ने बेला सिङ्गापुर गइदिनु, त्यहाँ भइरहेको थियो मतदान।
जसको होइन होइन उहाँलाई के भनियो भने होइन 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 सँगै जोड्नु नि भएन। उहाँलाई के भनियो भने हजुर तपाईँको अनुहार देखाउँदाखेरि हामी चुनाव हार्ने भयौँ, त्यसै कारण तपाईँ लुक दिनु पर्यो, पार्टीबाट हटिदिनु पर्यो, घरमा लुक दिनु पर्यो भनेर त हामीले अनुरोधै गरे होइन र। त उहाँ लुक्नुभयो र लुक्दा कसैले देख्छ कि भनेर उपचार पनि गर्ने टाइम भयो र त्यो बेला उहाँ फेस नदेखाइदिन, त्यो त विशेष महाधिवेशनबाट आएका सभापतिको आग्रह स्वीकारेर उहाँ
ए गगन थापाले पठाउनु भएको थियो उहाँलाई?
होइन, उहाँले तपाईँको फेस नदेखाइदिनुहोस् भनेपछि उहाँले के गर्ने हो?